म पनि भारतमा निरन्तर कथा गर्ने क्रममा धेरै लामो समयसम्म घरमा कसैलाई भेट हुन पाउँदैन, आमासँग भेट हुँदैन। तर मसँगै रहने पचासौं टिमहरूलाई मेरो स्वास्थ्यको बारेमा थाहा हुँदैन। केवल टिभीको माध्यमबाट, मोबाइलको माध्यमबाट देखेर राति कथा गरेर घर गइसकेपछि आमाको फोन आउँछ, अलि धेरै पानी पिउने गर्नु, बोल्दा बोल्दै ओठ सुकिसक्यो, रुगा लागेको छ, आवाज बिग्रेला, धेरै नकराउनु। यो कसको स्वरूप हो? आमाको। आमा जस्तो कोही हुन सक्दैन। हिजोकै घटना, राति यहाँबाट गएपछि घरमा फोन गरे मम्मीलाई, फोन उठाउनुभयो, आज एकदम खुट्टा दुखिरहेको छ। रातिको 9 बजे तेल लिएर आउनुभयो, खुट्टा मालिस गरेर बिहान 6 बजे घर जानुभयो। यो आमाको रूप हो। आफ्ना छोराछोरी चाहे जतिसुकै ठुलो पदमा गए तापनि आमाको लागि सधैँ नै आफ्ना सन्तान बच्चा नै हुन्छन् रे। यो आमाको माया हो। त्यसै कारण कहिले पनि।